सबैले सक्ने अभ्यास भएकोले सबैजना मिसिनु होला। गरेर पछाडि लाने, लामो सास तान्ने, पछाडि जाने, लामो सास तान्ने अनि सास फेर्दै बुढी औँला, दुवै हातले बुढी औँला छुने, फेरि बिस्तारै उठ्ने, फेरि पछाडि जाने, फेरि झुक्ने, दुवै हातले बुढी औँला छुने। एवं क्रमले 5 पटक गर्नुहोला, 5 पटक गर्नुहोला, क्रमशः 5 पटक गर्नुहोला। सुरज बाबु टुप्पी हो। पछाडि यो तपाईहरुको मोटो फोक्सोलाई स्वस्थ राख्नको निम्ति ज्यादै महत्त्वपूर्ण अभ्यास हो। यसलाई छातीका रिब्सहरूलाई दह्रो बनाउनका निम्ति यो अत्यन्त महत्त्वपूर्ण अभ्यास हो। सहभागी हुनुहोला। म हेरिरहेको छु विद्यार्थी भाइ बहिनी, 1.5 फिटको दूरीमा बस्नुहोला। बिस्तारै दाहिनेपट्टि खुट्टा नचलाइकन जिउ मात्रै मर्काउनु होला। जिउ मर्काएर सिधा, फेरि अर्कोपट्टि देब्रेपट्टि। 1 2। बिस्तारै सिधै बस्ने अनि उठ्ने। टाउको पछाडि, टाउको पछाडि एकैछिन अडिने कोसिस गर्नुहोस्, एकैछिन अडिने कोसिस गर्नुहोस्। विश्राम। पाता पाखुरा जाम भएको छ भने त्यसलाई खोल्नु होला। 5 पटक क्लोकवाइज, 5 पटक एन्टी क्लोकवाइज। अब अपोजिट, क्लोकवाइज घुमाउनुहोस्। टाउकोलाई क्लोकवाइज 3 पटक क्लोकवाइज, 3 पटक एन्टी क्लोकवाइज। टाउकोलाई पुरै घुमाउनुहोस्। 3 पटक क्लोकवाइज, 3 पटक एन्टी क्लोकवाइज। विश्राम। अब हामी 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 2 3 4। कुममा हात राखेर 5 पटक क्लोकवाइज, 5 पटक एन्टी क्लोकवाइज, 5 पटक दाहिनेबाट, 5 पटक देब्रेबाट घुमाउनुहोस्। यदि पाता पाखुरा जाम भएको छ भने खुल्नेछ। उल्टोपट्टिबाट पोजमा दाहिने हात देब्रे खुट्टा, दाहिने हात देब्रे खुट्टा। 3 4। तपाईँहरू तितर बितर नहुने, ताली बजाउने, अभ्यास सँगसँगै ताली बजाउने, अभ्यास सँगसँगै ताली बजाउने। दुवै हातलाई जोडले बजाउनुहोस्, छिटो छिटो बजाउनुहोस्, छिटो छिटो बजाउनुहोस्। धेरै महत्त्वपूर्ण अभ्यास हो यो।
स्वास्थ्यको निम्ति धेरै महत्त्वपूर्ण अभ्यास हो। छिटो छिटो।